सुरक्षा र न्यायको अभियान।
पहुँच।
नमस्कार, सप्तकोशी बहसमा स्वागत गर्छु म रोमा रिजाल। हरेक दिन तपाईँ सप्तकोशी एफएम 90 मेगा हर्जमा बिहान 7 बजेदेखि 7:30 बजेसम्म सप्तकोशी बहस सुन्दै आइरहनु भएको छ। आजको सप्तकोशी बहस भने सुरक्षा र न्यायको अभियान अन्तर्गत युके एडको सहयोगमा सप्तकोशी एफएम र सर्च फर कमन ग्राउन्डको सहकार्यमा उत्पादन भएको हो। कार्यक्रममा हामी विपन्न तथा सीमान्तकृत समुदाय, त्यसमा पनि महिलाको सुरक्षा र न्यायमा पहुँच अभिवृद्धिका लागि सरकार र निकायको भूमिकाका विषयमा संवाद गर्दै आइरहेका छौँ। जनप्रतिनिधिले अहिले स्थानीय तह हाँकिरहेका छन्। यो अवस्थामा पहिलेको तुलनामा हिंसा सहेर बसेका महिलाहरूको न्याय र सुरक्षामा पहुँच अभिवृद्धि हुने अपेक्षा गरिएको छ। सोही अनुसार स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका विपन्न तथा सीमान्तकृत समुदायका महिलाको सुरक्षा र न्यायमा पहुँच अभिवृद्धिका लागि के कसरी काम गर्न जरुरी छ र अहिले के गरिरहेका छन् त, आउनुहोस् आज यसै विषयमा संवाद गरौँ। संवादका लागि यति बेला हामीसँग हुनुहुन्छ रामधुनी नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष डेगराज फुयाल र सहभागितामूलक विकास अभियन्ता सुबोध घिमिरे। यहाँहरू दुवैजनालाई आजको सप्तकोशी बहसमा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
म आजको सप्तकोशी बहस चाहिँ सहभागितामूलक विकास अभियन्ता सुबोध घिमिरेज्यूबाट सुरु गर्न चाहन्छु। पछिल्लो समय विशेष गरी रामधुनी नगर क्षेत्रभित्रका महिलाको न्याय र सुरक्षामा पहुँचको अवस्थालाई यहाँहरूले कसरी निहाल्नु भएको छ?
समग्रमा कुरा गर्दाखेरि चाहिँ नेपालमा गएको दशकभन्दा अहिले आएर हेर्दाखेरि सामाजिक न्याय र सुरक्षाको क्षेत्रमा चाहिँ महिला वर्गको पहुँचको अवस्था हेर्ने हो भने अत्यन्त सुधारात्मक अवस्थामा देखिएको छ। हरेक तहमा परिवार, समाज, संस्थागत सहभागिता र नीतिगत तहको कुरा गर्दाखेरि पनि एकदमै राम्रो चाहिँ देखिएको छ र यसलाई अझ थप सुधार गर्नुपर्ने, अझ थप चाहिँ व्यवस्थित गर्दै लैजानुपर्ने देखिन्छ। रामधुनी नगरपालिकाको सन्दर्भमा कुरा गर्दा पनि अब भर्खरै भएको स्थानीय निकायको निर्वाचनदेखि लिएर अन्य विभिन्न गतिविधिहरू जुन समाजमा परिवर्तन भएका छन्, आर्थिक सामाजिक क्षेत्रमा विशेष गरी सहकारी, नयाँ सङ्घ संस्थाहरू, महिला समूहहरू, यी सबै कुराहरूको हेर्दाखेरि चाहिँ महिला सहभागिता र पहुँचको कुरा चाहिँ यो सुरुवातको अवस्थामा मात्रै छ कि।
यो अवस्थामा विशेष गरी रामधुनी नगर क्षेत्रभित्रका विशेष गरी सीमान्तकृत समुदायका महिलाको न्यायमा पहुँच बढाउनका लागि यहाँहरूले चाहिँ के कसरी काम गरिरहनु भएको छ?
विशेष त हामीले ग्रास लेभलबाट जुन योजना बनाएर आयौँ त्यहाँ चाहिँ त्रुटि कमजोरी रहेछ भन्ने कुराको महसुस गरेर हामीले सहभागितामूलक चाहिँ न्यायमा सम्पूर्णलाई पहुँच दिनका लागि उहाँहरूकै सहभागितामा आधारित भएर हामीले गाउँ टोल बस्तीदेखि नै समस्याको उठान गर्ने र त्यसलाई चाहिँ अगाडि लिएर जाने अनि न्यायिक समितिमा त्यसको चाहिँ छलफल चाहिँ सुरुवात गरेका छौँ। र धेरै हदसम्म जस्तो हामीले योजना बनाउँदा सम्पूर्णलाई समेटेर बनाउने, उहाँहरूलाई सहभागी बनाउने र त्यहाँभित्र भएका समस्यालाई उजागर गर्नका लागि टिमवर्क, उहाँहरूकै टिम एउटा निर्माण गर्ने र त्यस्ता टिम मार्फत चाहिँ उहाँहरूका समस्या पहिला उजागृत हुँदा रहन्छन्। पहुँचसम्म, न्यायसम्म अथवा चाहिँ मलाई यो समस्या पऱ्यो भन्नसम्म नसक्ने अवस्थामा जुन महिला र बालबालिका अहिले सीमान्तकृत भन्नुभयो, यो हामीले चाहिँ नदेखेको अथवा त्यहाँसम्म नपुगेको विषयवस्तु रहेछ अहिलेसम्म। अहिले हामीले सुरुवात कहाँ गरेका छौँ भने जुन घरमा बालबालिकाको हिंसा हुन्छ, जुन घरमा महिलाको हिंसा हुन्छ, उहाँहरूलाई नगरपालिकाले वडा कार्यालयले नीतिगत हिसाबमै सेवा र सुविधा बन्द गरेर त्यो चाहिँ कम्तीमा बाल मैत्री अथवा महिला मैत्री घर निर्माण गर्नुपर्छ भनेर घरदेखि नै एउटा चाहिँ अभियान सुरु गरेका छौँ। प्रत्याभूति दिलाउन, न्याय दिलाउनका लागि त्यो हामीले सुरुवात गरेका छौँ र उहाँहरूलाई हामीले त्यस्तो समुदायमा हामीले अहिले काउन्सिलिङ के छ, कसो छ, तपाईँहरूका समस्या के हुन्, त्यहाँबाट उजागर गरेर ल्याएर कम्तीमा छलफल गर्ने, त्यहाँ चाहिँ सहज वातावरण बनाउने काम चाहिँ सुरु गरेका छौँ।
जस्तै यहाँले भन्नुभयो यो एक वर्षको अवधिमा चाहिँ हजुर समस्याहरू पहिचान गर्नका लागि चाहिँ जुन समय खर्चिनुभयो, विशेष गरी कस्ता किसिमका समस्याबाट चाहिँ महिलाहरू ग्रसित हुने गरेको पाउनुभयो त?
विशेष त दलित र सीमान्तकृत वर्गमा चाहिँ अहिले भएका समस्याहरू भनेको बिहाबारीदेखि लिएर दहेजको कुरा एउटा रहेछ। त्यहाँ अर्को कुरा बिहाबारी भएर आइसकेपछि छोराछोरी जब जन्मिन्छ त्यो चाहिँ छोराछोरीलाई चाहिँ त्यो सन्तानलाई चाहिँ जन्म दर्ता नगरिदिने अनि ल्याएको बुहारीलाई चाहिँ त्यहाँ नागरिकता नबनाइदिने अनि सम्पत्तिको हिसाबमा पनि उहाँहरूलाई चाहिँ महिलालाई जुन सम्पत्तिको समान पहुँच भन्ने कुरा छ, सम्पत्तिको कुरामा पनि अथवा अंशका कुरामा पनि चाहिँ उहाँहरूलाई नदिने र घरमा चाहिँ अब टर्चर एक हिसाबले चाहिँ सामाजिक प्रेसरमा अब घरबाट बाहिर निस्किने अवस्था पनि नहुने यस्ता खालका चाहिँ गतिविधि रहेछन्। ती गतिविधिलाई रोक्नलाई चाहिँ हामीले नै सुरुवात गरेका छौँ।
अध्यक्षज्यूले भन्नुभएको सवालसँग म एकदमै सहमत छु। पहिलो सुरुवात त घरबाट हुनुपर्छ र त्यस पछाडि अन्य क्षेत्रमा बढ्दै जान्छ, घर, समाज, संस्थागत रूपमा हुँदै जान्छ। तर यो चाहिँ एउटा व्यवहारिक पाटो भयो। अर्को नीतिगत रूपमा हेर्दाखेरि चाहिँ पहिलो चाहिँ राज्यले यसको सुनिश्चितता गर्नुपर्छ। अर्को कुरा चाहिँ अब नयाँ नगरपालिका, गाउँपालिका लगायत यो प्रदेश नयाँ संरचनामा नेपाल गइसके पछाडि ती हरेक तहको नीति निर्णयमा चाहिँ महिलाहरूको सहभागितालाई सुनिश्चित गर्नको लागि चाहिँ धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म एज अ यो सहभागितामूलक विकासको अभियन्ताको रूपमा चाहिँ उठाउन चाहन्छु। पहिलो कुरा चाहिँ तथ्याङ्कको चाहिँ सही हामीलाई जानकारी हुनु पर्यो र कस्तो छ महिला र पुरुषको चाहिँ तुलनात्मक अवस्था कस्तो छ हरेक कुरामा चाहिँ हुनु पर्यो।
तुलनात्मक अवस्था।
अब हामी सहभागिताको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ भने के केमा चाहिँ सहभागिता सुनिश्चित हुनु पर्यो, के केमा चाहिँ सामाजिक न्याय हुनु पर्यो भन्ने कुरा चाहिँ छ। जुन चाहिँ आधारभूत रूपमा अहिले हामी चाहिँ दिगो विकास लक्ष्यको कुरा गरिरहेको छौँ होइन।
एकदमै।
विश्वले चाहिँ सन् 2030 सम्ममा चाहिँ एउटा महत्त्वाकांक्षी लक्ष्य हासिल गर्न खोजेको छ र यसले चाहिँ बुँदा नम्बर 5 ले के भन्छ भने सबै किसिमको चाहिँ महिलामाथि हुने होइन यो सामाजिक लैङ्गिक रूपमा हुने विभेदहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले सक्रिय रूपमा सबै देशहरू, सबै सरकारहरू लाग्नुपर्छ भनेको छ। त्यसको लागि एउटा चाहिँ त्यहाँका सङ्घ संस्थाहरूको क्षमता विकास गर्ने कुराहरू भयो। अर्को चाहिँ सूचना र स्रोत जानकारीमै महिला र महिलाको क्षेत्रमा काम गर्ने संस्थाहरूको पहुँच स्थापना गर्ने कुराहरू भयो। र चाहिँ न्याय प्रक्रिया, हामी जुन न्याय र सुरक्षाको कुरा गर्दैछौँ, एउटा सामाजिक स्तरमा हुने न्याय, दाइले जस्तो न्यायिक समितिको कुरा गर्नुभयो, विकास निर्माणका जति पनि हाम्रा आवधिक योजनाहरू छन् त्यसमा चाहिँ निश्चित प्रतिशत अनिवार्य रूपमा महिला सहभागिता, महिलाहरूको क्षमता विकासको लागि चाहिँ सुनिश्चित गरिएको छ कि छैन, त्यो विषयमा हामीले ध्यान दिनु पर्यो।
हजुर।
एउटा चाहिँ जेन्डर अडिटको कुराहरू भयो। प्रत्येक कार्यालयमा चाहिँ चाहे विद्यालय भन्नुहोस्, चाहे सङ्घ संस्था भन्नुहोस्, चाहे चाहिँ कुनै ब्याङ्क भन्नुहोस्, नगरपालिका कार्यालय भन्नुहोस्, यावत सार्वजनिक महत्त्व राखेका कार्यालयहरूमा एकजना चाहिँ त्यहाँको कार्यक्रम हेर्ने एउटा के भन्ने फोकल पोइन्टको रूपमा होइन, आधिकारिक व्यक्तित्वको रूपमा, व्यक्तिको रूपमा निर्धारण गर्ने र महिलाहरूको सवालहरूलाई प्राथमिकता दिने, यी कुराहरूमा चाहिँ हामीले एउटा तथ्याङ्कको रूपमा, अर्को नीतिगत तहबाट र अर्को घरायसी अथवा सामाजिक रूपमा व्यवहारिक रूपमा लिन सक्छौँ।
सार्वजनिक महत्त्व राखेका कार्यालयहरू। उनीहरूको न्याय र सुरक्षामा पहुँच कसरी बढाउन सकिन्छ, विशेष गरी न्याय प्रदान गर्ने संस्था समक्ष नै उनीहरूको पहुँच नभइरहेको अवस्थामा अब स्थानीय तहले उनीहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको योजना ल्याइरहँदा तपाईँलाई के लाग्छ, अब उहाँहरूले गरेका काम पर्याप्त होलान्? यी कामले गर्दाखेरि चाहिँ महिलाहरूको पहुँच बढ्न सक्ला?
मलाई एकदम राम्रो लाग्यो। जस्तो मैले चाहिँ अघि सुरुमा भनेको थिएँ, पहिलो कुरा त हामी कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो होइन। वडा अध्यक्षज्यूले भन्दै गर्दाखेरि चाहिँ हामीले प्रारम्भिक अवस्थाकै एउटा प्रारूप तयार गरिसकेका छौँ भन्नुभएको छ, त्यो राम्रो सुरुवात हो। र त्यसमध्ये पनि सबैको अवस्था त एउटै छैन होला होइन। विभिन्न अब जात जाति हाम्रो समाजको जुन कम्पोजिसन छ यहाँ त फरक फरक अवस्थाका मान्छेहरू छौँ। त्यसमध्ये पनि अति सङ्कटासन्न अवस्था अथवा सीमान्तकृत जोखिममा कुन समुदायहरूका महिला वर्ग अथवा महिलाहरू परेका छन् भन्ने कुरा चाहिँ पहिचान गर्नु धेरै ठुलो कुरा हो रोमाजी। र पहिचान गरिसकेपछि अब हामी कहाँ पुग्ने, त्यहाँसम्म पुग्नको लागि कस्ता योजनाहरू ल्याउनुपर्छ। एक, शिक्षामा महिलाको अवस्था कस्तो छ, स्वास्थ्यमा कस्तो छ, नीति निर्माणमा कस्तो छ, समुदाय स्तरका सहकारीहरू लगायत संस्थागत उपस्थिति कस्तो छ, राष्ट्रिय स्तरमा अथवा सामाजिक स्तरमा हुने महिलाहरूको हिंसा र त्यो हिंसालाई सम्बन्धित ठाउँमा पुर्याउन सक्ने चाहिँ रिपोर्ट गर्ने, उजुरी गर्ने अवस्था कस्तो छ, प्रहरीमा कुनै महिला चाहिँ मलाई यस्तो समस्या पऱ्यो हजुर भनेर लिएर जानुभयो भने उहाँलाई कसरी चाहिँ व्यवहार गरिन्छ, यी साना सानादेखि लिएर ठुला ठुला कुराहरूदेखि चाहिँ अब बिस्तारै वडाले, नगरपालिकाले कार्यक्रम बनाउन सकिन्छ।
हो।
र कोही चाहिँ आफ्नो समस्या लिएर जान्छ भने उसलाई चाहिँ थप समस्या होइन कि प्रोत्साहन दिनु पर्यो होइन। तपाईँको समस्या केही छ भने आहा तपाईँ धेरै चाहिँ सक्रिय हुनुहुँदो रहेछ, सचेत हुनुहुँदो रहेछ, आफ्नो समस्या लिएर आउनु भयो नि भन्ने कुरा चाहिँ उहाँलाई प्रोत्साहन गर्नु पर्यो। कतिपय कुराहरू यस्तो हुन्छन् कि पीडामा परेको मान्छेहरूले आफ्नो समस्यालाई सम्बन्धित ठाउँसम्म लान सक्दैन, त्यसको पनि पहिचान गरेर त्यो किसिमको संयन्त्र निर्माण गर्नको लागि चाहिँ वडाले एउटा अब कार्यक्रम मार्फत, अर्को चाहिँ कुनै रणनीतिहरू त्यो संयन्त्र नै तयार गरेर पनि, जस्तो न्यायिक समिति कुरा गर्नुभयो किन आएको छैन भन्ने कुराहरू चाहिँ।
हो। किन आइरहेको छैन भन्ने खालको होइन? अब तपाईँहरूले जति पनि महिला लक्षित कार्यक्रमहरू गरिरहनु भएको छ होइन, कस्ता कस्ता खालका समस्यामा चाहिँ अझ तपाईँहरू ग्रामीण स्तरसम्म पुग्न बाँकी रहेछ, अब कसरी अगाडि बढ्नुहुन्छ?
विशेष त महिला अथवा बालबालिकाको समस्या भनेको चाहिँ अहिले भनेको थोरै घरायसी समस्या, नीतिगत समस्या पनि छन्, तर नीतिगत समस्या राज्यले चाहिँ सुरुवात गर्ने हो, जुन महिला आयोग बनाएर त्यसले एउटा निरूपण गर्ला भन्ने हामी चाहिँ आशावादी पनि छौँ। र हामीले चाहिँ नगरसभाले एउटा एक हिसाबले सम्बोधन गरेर अगाडि बढिरहेको नीतिगत हिसाबमा स्थानीय सरकार भएको हिसाबले नगरसभाले महिला र बालबालिकाको सन्दर्भ चाहिँ अति संवेदनशील छ र यसलाई चाहिँ हामीले उजागर जुन समस्या छ त्यसलाई बाहिर ल्याएर डेभलप गरेनौँ भने हाम्रो समाज विकास हुन्न भन्ने हिसाबले त्यो दृष्टिकोणबाट हामी अगाडि बढेर चाहिँ अहिलेको परिवेश भनेको जुन क्षमता विकासका कुरा, सिप विकासका कुरा, संस्थागत क्षमता विकासका कुरा हैन, र महिलालाई विकासमा महिलाको पहुँचका कुरा, यी सम्पूर्णमा हामीले एक हिसाबले सहभागिता चाहिँ जनाउने र जुटाउने कुरामा हामी लागिरहेछौँ। हामीसँग भएका नगरपालिकामा नीतिगत हिसाबमै व्यवस्था भएका 5वटा समितिहरू छन्। ती समितिहरूमा सम्पूर्ण समितिहरूमा चाहिँ उहाँहरू प्रतिनिधित्व र अगुवाई पनि गरिरहनु भएको छ। तर तलको समस्या जुन ग्रास लेभलमा छ त्यो चाहिँ विशेष गरी जुन समुदाय पिछडा वर्ग अथवा चाहिँ आदिवासी जनजाति लगायतको केही बढी चाहिँ अलि पिछडा वर्ग लगायतको दलित लगायतको समुदायमा यो समस्या चाहिँ परिरहेको आइरहेका र उनीहरूले चाहिँ सम्बन्धित ठाउँसम्म चाहिँ भनि नरहेको अवस्थामा मैले अघि पनि भने हामीले त्यहाँ चाहिँ एउटा सेल निर्माण गरेर अथवा महिलाहरूको एउटा टिम समूह निर्माण गरेर महिला सदस्यहरूकै नेतृत्वमा त्यो टिम निर्माण गरेर उहाँहरूलाई चाहिँ के छ भन्ने काउन्सिलिङ चाहिँ हामीले सुरुवात गर्ने। अनि अर्को कुरा सामाजिक अभियन्ता जुन संस्थागत हिसाबमा साथ जुन एनजिओ आइएनजिओ चाहिँ त्यही सेक्टरमा काम गर्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो कुरामा जुन महिला हिंसाका कुरा छन्, तपाईँको सम्पत्तिका समस्या छन्, आफ्नो चाहिँ जन्मसिद्ध अधिकार, जन्म दर्ता, छोराछोरीको जन्म दर्ताका कुरा छन्, अनि नागरिकताका कुरा छन्, विवाहपछिका नागरिकता, यी सम्पूर्ण कुरामा हामीले चाहिँ कहाँ कहाँ को कोसँग कसरी समस्या छन्, बाहिर आउन सक्छन् सक्दैनन्, बाहिर आउँछन् भने त्यसलाई चाहिँ तुरुन्त टेबुलेट गर्ने र हामीले चाहिँ गर्न सक्ने कुरा तुरुन्त उपलब्ध गराउने, न्यायिक समितिमा राख्ने हो अथवा वडा कार्यालयमा राख्ने हो अथवा नगरपालिका लेभलमा छलफल गराउने अथवा हामीले चाहिँ सम्भव भएन भने हामीले चाहिँ सम्बन्धित सुरक्षा निकायलाई जिम्मा दिएर उहाँहरूका समस्या समाधान गर्नका लागि र उहाँहरूलाई चाहिँ सपोर्ट गर्नका लागि हामीले चाहिँ त्योसम्म जानका लागि र कतिपय त हामीले चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ हस्पिटलसम्म पुर्याउनलाई अनि सम्बन्धित ठाउँबाट अदालतसम्म वकिललाई चाहिँ ल तपाईँले चाहिँ यो सपोर्ट गरिदिनु पर्यो भनेर नगरपालिकाले सपोर्ट गरिरहेको र त्यस्तोमा चाहिँ न्याय दिलाउनका लागि भूमिका खेलिरहेको यो चाहिँ अवस्था छ।
प्रहरीकोमा जाने हो।
लगभग हामीसँग चाहिँ 27,738 महिलाको जनसङ्ख्या छ र त्यसमा चाहिँ 10 देखि 15% महिलाहरूको चाहिँ प्रत्येक वर्षमा हामीले यसो तथ्याङ्क गर्दाखेरि 10-15 वटा चाहिँ प्रत्येक वडामा आउँदाखेरि लगभग एउटा वडाबाट 10 देखि 15 आयो भने 150 देखि 60 वटा केस चाहिँ यस्तो केसहरू उजागर भएर आउने गर्छ र त्यसमा चाहिँ 50% चाहिँ आफै आउनेछन् भने 50% चाहिँ त्यस्तो सामाजिक सञ्जाल, सङ्घ संस्था र एवारनेस जुन सङ्घ संस्थाहरू छन् उहाँहरूले यो चाहिँ सहनुहुन्न, यो पीडा हो अथवा यो हिंसा हो, यस्तो चाहिँ बाहिर ल्याउनुपर्छ, तपाईँ अन्यायमा हुनुहुन्छ भनेर सम्झाएको हिसाबले अथवा त्यो चाहिँ सेलको हिसाबले पनि अगाडि आइरहेको अवस्था छ। यो कुरा चाहिँ अहिले भन्दा पनि 5-7 महिनादेखि नै हामीले एउटा चाहिँ कमिटी गठन गरेर उहाँहरू मार्फत हामी सामाजिक यो चाहिँ सामाजिक हिसाबमा कसरी सोलुसन गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। नीतिगत हिसाबमा त हामीले नगरसभाले चाहिँ एउटा नीति बनाउने र त्यसलाई यसरी सोलुसन गर्ने भन्ने र हामीले सँगसँगै के पनि गरिरहेछौँ भने त्यस्तो चाहिँ जो उहाँहरू हिंसामा हुनुहुन्छ अथवा धेरै समस्यामा हुनुहुन्छ उहाँहरूलाई समाधानको पाटोमा ल्याउँदा सँगसँगै हामीले सिप विकास, अहिले हामीले सँगसँगै सिप विकास, पहिला चाहिँ सिप विकास, सिप विकास भन्ने चलन रहेछ, हामीले अहिले नयाँ चाहिँ व्यावसायिक सिप विकास भनेर जोडेका छौँ र त्यसलाई चाहिँ हामी हाम्रोमा जो व्यावसायिक हिसाबमा उहाँहरू सिक्नुहुन्छ उहाँले गएर व्यवसाय कम्तीमा सुरुवात गर्नुपर्छ र 2, 4, 5 जना मान्छे व्यावसायिक बनाउनुपर्छ। बरु त्यसलाई हामी पुँजीको व्यवस्था जो सहकारी हुन्छ अथवा अन्य सङ्घ संस्था हुन्छ अथवा चाहिँ कुनै दात्री निकायसँग समन्वय गरेर मूल पुँजीको व्यवस्था हामी गरिदिन्छौँ र त्यहाँ चाहिँ तपाईँ व्यावसायिक बन्नुपर्छ भनेर हामीले त्यस्तो खालको सपोर्ट गरेर अगाडि गइरहेको अवस्था पनि छ। अनि अर्को सहभागितामूलक विकास जुन सुबोधजीले भन्नुभयो, यो चाहिँ हामीले 5वटा समिति बनाएका छौँ र त्यो चाहिँ सुरुवात पनि गतकै हामी आउँदाकै नगरसभाबाट चाहिँ यो सहभागितामूलक विकास जहाँ चाहिँ सम्पूर्णको सहभागिता हुने र आफूलाई म यहाँ छु र अथवा यो मेरो विकास हो, यो हाम्रो विकास हो, यो हाम्रो समाजको विकास हो भन्ने कुरा चाहिँ फिलिङ गराउने कुरा रहेछ। र त्यसमा चाहिँ हामीले अहिले गरेको कुरा चाहिँ नयाँ कुरा के हो भने यदि कुनै व्यक्ति अथवा कुनै महिलाले एउटा सिप विकास, व्यावसायिक सिप विकास सिक्नुभयो र उहाँ चाहिँ जानुभयो र व्यावसायिक सिप विकासमा उहाँ चाहिँ अथवा व्यवसायमा इन्भल्भ हुनु भएन भने हामी दोस्रोमा उहाँलाई चाहिँ सहभागी गराउन सक्दैनौँ। तपाईँले केही न केही चाहिँ गरेको हुनुपर्छ। र गत सालको एउटा उदाहरण, हामीले 50 जनालाई कम्प्युटर सिकायौँ। 50 जना मध्ये 10 जनालाई यसपालि हामी डिप्लोमा कोर्स सिकाउँदैछौँ र तिनै मध्येबाट र ती 10 जना मान्छेलाई हामी अनिवार्य रूपमा व्यावसायिक भन्नुपर्छ तपाईँहरू, किनभने त्यहाँ त नगरपालिकाको इन टोटल लगानी छ, उहाँहरूको क्षमता विकास सँगसँगै उहाँहरूले अरू चाहिँ आफ्नो छरछिमेक अथवा आफू जान्ने भएर अथवा आफूले चाहिँ व्यावसायिक भएर आफ्नो मात्र होइन समाजको चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेकोले अहिले 10 जना हामी त्यो गर्दैछौँ।
तिनै मध्येबाट।
अर्को हामीले गुडिया बनाउने ट्रेनिङ चाहिँ 50 जनालाई दियौँ, एक महिने ट्रेनिङ। र हामीले भनेका छौँ तपाईँ गुडिया बनाउन थाल्नुहोस्, तपाईँ गुडिया बेच्नुहोस्, बिकेन भने त्यसको बजार व्यवस्थापन हामी गर्छौँ। र अब चाहिँ यो चाहिँ मैले फेरि वडा नम्बर 5 को सन्दर्भमा मात्रै भन्दैछु र सिप विकासको सन्दर्भमा चाहिँ, र तपाईँले यदि गर्नु भएन भने हामी चाहिँ अर्को कुरा अर्कोमा इन्भल्भ गर्दैनौँ भनेको त्यो चाहिँ उत्सुकता पनि भयो होइन, सहभागिता पनि गराइयो र नगर्ने हो भने एउटा पनिसमेन्ट जस्तो पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। र यो पहिले जुन गुनासो आयो एउटै मान्छे बारम्बार सबै कुरामा सहभागी हुने काम चाहिँ के अथवा चाहिँ त्यसले क्षमता चाहिँ सबैको विकास नहुने, एकजनाको सिङ्गल हुने र त्यो मान्छेले पनि अन्तिममा चाहिँ उमेरको हिसाबले अथवा एक्टिभिटीको हिसाबले चाहिँ क्षमता पनि त्योभन्दा बढी नबढ्ने अथवा स्टप हुने अवस्था आएकोले हामीले त्यो कुराको पनि शुभारम्भ चाहिँ अहिले गरेका छौँ।
हजुर,
मान्छे
एकदमै खुसी लाग्यो सरको कुरा सुनिरहँदा। अब आगामी दिनमा चाहिँ जो महिलाको आर्थिक विकास हुन सकिरहेको छैन, आर्थिक रूपमा सबल हुन सकिरहनु भएको छैन, विशेष गरी हिंसा पनि त्यस्तै महिलामाथि हुने गरेको तथ्याङ्कहरू बाहिर आइरहन्छ होइन, उहाँहरूलाई अझ सशक्त बनाउनका लागि उहाँहरूले गरेका कामहरूमा अझ के भइदियो भनेदेखि चाहिँ स्वतःस्फूर्त रूपमा महिला बाहिर आउन सक्नुहुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
एकदम क्रिटिकल चाहिँ सवाल हो होइन, किनभने आर्थिक जबसम्म कुनै पनि महिला अथवा पुरुषको आर्थिक अवस्थामा सुधार हुँदैन तबसम्म उसले आफ्नो जीवनको लागि चाहेको निर्णय होइन सोचे जस्तो तरिकाले बिताउन सक्दैन। अब यसको लागि चाहिँ संस्थागत अभ्यास सुरुवात हुनु एकदमै राम्रो, जस्तो कि वडा कार्यालयले, नगरपालिका कार्यालयले चाहिँ महिलाहरूको व्यावसायिक क्षमता अभिवृद्धिको लागि निश्चित कार्यक्रम छुट्याउनु धेरै राम्रो कुरा हो। यद्यपि अब सुरुवातको अवस्थामा छ, त्यसलाई मिनिङफुल बनाउनु पर्यो भने त्यसलाई अर्थपूर्ण, तालिमको लागि तालिम मात्र भएन कि पहिलो चरणमा बेसिक ट्रेनिङ लिइसकेको ग्रुपलाई चाहिँ फेरि अर्को वर्ष फलोअपमा चाहिँ त्यो दोस्रो चरणमा पनि निरन्तरता दिनु पर्यो, ताकि पहिलो कुरा त सही मान्छेको छनौट होइन, केही केही पहुँचवालाहरूले चाहिँ ल तालिम छ जाउँ भनेर जाने पनि हुन्छ।
एकदमै। हो,
त्यस्तो जस्तो अघि अध्यक्षज्यूले भन्नुभएको थियो, हामीसँग चाहिँ करिब 10% चाहिँ दलित महिलाहरू छन् होइन, भनेपछि त्यो तालिमहरूमा दलित, आदिवासी, विशेष गरी सीमान्तकृत समुदायको सहभागिता कस्तो छ, किनभने कामकाजी वर्गहरू भनेको सीमान्तकृत समुदाय नै हो हामीले बुझेअनुसार, र त्यो समुदायलाई चाहिँ उनीहरूको पेसागत भयो, एउटा चाहिँ सांस्कृतिक रूपमा अपनाउँदै गरेको पेसाहरू भयो, त्यसमा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ।
एकदमै। हो।
र दोस्रो कुरा चाहिँ एउटा ट्रेडिसनल ट्रेड भन्छन् होइन, अर्को चाहिँ नन ट्रेडिसनल ट्रेड भन्छन् होइन। ट्रेडिसनल ट्रेड भने के त भन्दा महिलाहरूले परम्परादेखि गर्दै गरेको काम के, जस्तो लुगा सिलाउने होइन, कुर्ता सिरियल सिलाउने, यो चाहिँ ट्रेडिसनल भयो।
एकदमै।
तर हामीले कार्यक्रम गर्दा महिलाहरू ब्युटी पार्लरमै जानुपर्छ भन्ने त छैन नि, अरू धेरै सेक्टरहरू छन्।
छैन, छैन।
महिलाहरू चाहिँ बाइक मेन्टेनेन्समा जान सक्नुहुन्छ, स्कुटी मेन्टेनेन्समा जान सक्नुहुन्छ भने चाहिँ हामीले अब महिलाहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ नन ट्रेडिसनल ट्रेडको पनि अपर्च्युनिटी चाहिँ ल्याउनुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ कतिपय अवस्थामा नगरपालिकाले कार्यक्रम अथवा वडाले कार्यक्रम गरे भन्दा ज्यादा चाहिँ यहाँ यस्तो अवसर छ है भन्ने सूचना पाउनु पनि धेरै हितकारी हुनसक्छ।
ठुलो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तो के कस्ता अवसरहरू हुन सक्छन् सिप विकासका क्षेत्रमा, त्यो चाहिँ वडाले समय समयमा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने र सम्बन्धित त्यो तालिम प्रदायकहरू सेवा दिने संस्थाहरूसँग चाहिँ समन्वय गरिदिने, त्यसको स्किमहरू के के छ र आफ्नो वडा अथवा आफ्नो नगरमा त्यो स्किम ल्याउनको लागि हामी कसरी चाहिँ गर्न सक्छौँ होइन, महिलाहरूले कसरी फाइदा लिन सक्छन्, त्यो पहुँच कायम गर्नको लागि चाहिँ सहयोग गर्ने। अब अर्को कुरा चाहिँ आर्थिक सँगसँगै केही घरायसीको कुराहरू छन् अनि संस्थागत कुराहरू छन् होइन, तीलाई छोडेर अहिले एउटा महत्त्वपूर्ण सवाल उठेको भनेको चाहिँ न्यायको कुरा गरिरहँदाखेरि वैदेशिक रोजगारमा चाहिँ सहभागी महिलाहरूको हक अधिकारको कुराहरू हो। यसको लागि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। हालसालै प्राप्त भएको एउटा तथ्याङ्क अनुसार चाहिँ 85% पुरुषहरू वैदेशिक रोजगारमा छन् नेपालको तथ्याङ्क अनुसार र 15% महिलाहरू मात्रै छन्। र त्यो 15% महिलाहरू पनि मध्ये पनि 70% भन्दा ज्यादा महिला चाहिँ सीमान्तकृत समुदायबाट चाहिँ वैदेशिक रोजगारमा गएका छन् र ती सबै चाहिँ जोखिम मुक्त युक्त मुलुकहरूमा छन्। त्यहाँनिर अर्काको नामबाट अर्काको पासपोर्टबाट जाने र उनीहरूको फर्किँदा कसरी फर्किने भन्ने अवस्था पनि छैन र त्यहाँ ज्यादा घरेलु हिंसाको जोखिमयुक्त क्षेत्रमा काम गरेको तथ्याङ्क छ। त्यसको लागि चाहिँ नगरले वडाले चाहिँ त्यहाँ वैदेशिक रोजगारमा यदि कोही महिलाहरू जान चाहनुहुन्छ भने जानुभन्दा अगाडि उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा जानकारी दिने, यदि अप्ठ्यारो परिहाल्यो भने कस्तो कस्तो चाहिँ सूचना संयन्त्रहरू हुनसक्छ त्यसको पूर्व पहिचान गर्नको लागि चाहिँ जानकारी दिने खालको कार्यक्रमहरू आयोजना गर्ने। यो पनि एउटा चाहिँ महिलाहरूको आर्थिक पहुँचको लागि एउटा महत्त्वपूर्ण चाहिँ अवसर क्षेत्रको रूपमा लिएको छौँ हामीले। र अर्को कुरा चाहिँ वृद्ध भइसके मानिसहरू 70-80 वर्ष भइसकेका छन् महिलाहरू, उनीहरूको श्रीमानको पनि मृत्यु भइसक्यो, छोराछोरी पनि छैनन्, तर उनीहरूसँग नागरिकता छैन अहिलेसम्म। यस्ता खालका जटिल समस्याहरूको पहिचान गर्ने, वृद्ध भत्ता खाने समय आइसक्यो तर पहिचानको चाहिँ चुनौती छ भनेपछि यस्तो खालको अवस्थाहरूलाई पनि चाहिँ पहिचान गरेर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, न्यायिक समितिले महिला सञ्जाल मार्फत र वडा स्तरमा नगर स्तरमा चाहिँ विभिन्न खालको सचेतनामूलक कार्यक्रमहरू गर्न सकिन्छ र सहज होइन न्याय र चाहिँ सूचनामा चाहिँ सहज पहुँच स्थापना गर्नको लागि चाहिँ वडा कार्यालयले नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो लाग्छ रुमाजी मलाई।
एकदम। जसरी तपाईँहरू सिप विकास कार्यक्रममा चाहिँ जति पनि महिलाको सहभागिता गराउँदै हुनुहुन्छ, त्यहाँ सीमान्तकृत समुदायको महिलाको सहभागिता
अनि बढी त अब सीमान्तकृत जुन महिलाहरू छन् उहाँहरू नै चाहिँ बढी त्यो सहभागी हुने र गराउनु पर्ने अवस्था चाहिँ हो, तर त्यो पहुँच पुगिरहेको अवस्था भने चाहिँ छैन होइन। अब हामीले सहभागी हुँदा 50 जना, 40 जना अथवा 30 जना भइरहेछन् भने त्यो चाहिँ जनसङ्ख्याको हिसाबमा उहाँहरू 10% चाहिँ दलित हुनुहुन्छ भने जस्तो पिछडा वर्ग 8% इन टोटलमा हेर्दा त्यो अवस्था चाहिँ भेटिँदैन। तर हामीले अहिले गर्न खोजेको कुरा पनि के हो भने एकजना महिला कन्टिन्यू चाहिँ एउटै चाहिँ क्षमता विकास अथवा सिप विकासको कार्यक्रममा हुनुहुन्छ, व्यावसायिक सिप विकासकोमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो अपर्च्युनिटीबाट मैले अघि पनि भने अहिले पनि दोहोऱ्याउँछु, कम्तीमा उहाँ व्यावसायिक डिप्लोमा गरिसकेपछि उहाँ व्यावसायिक बन्नुपर्छ र आर्थिक उपार्जनमा लाग्नुपर्छ। हामीले भनेकै त्यही हो। अर्को कुरा जुन हिसाबले अहिले चाहिँ हामी एउटा सम्पत्तिकोमा महिलाको पहुँचका कुरा गरिरहेछौँ, अर्को कुरा त्यो अवस्था चाहिँ हाम्रो सामाजिक बनोट अनि सामाजिक अहिले पनि हाम्रो समाज पितृसत्तात्मक छ। हामीले तथ्याङ्कगत हिसाबमा हेर्दाखेरि लगभग लगभग 20% महिलाको पनि आफ्नो नाममा सम्पत्तिहरू भएको अवस्था चाहिँ मैले यो चाहिँ नगरपालिकाको बजार क्षेत्र वडा नम्बर 5 र 5 को मैले एउटा तथ्याङ्क हेर्दाखेरि 20% महिलाको नाममा पनि आफ्नो सम्पत्ति नरहेको अवस्था चाहिँ भेटिन्छ। र यो हामीले कसरी पहुँच बढाउने भन्ने हिसाबमा यो चाहिँ नगरपालिकाले मात्र नभएर राज्यले एउटा पहुँच चाहिँ राज्यले पोलिसी निर्माण गरेर पहुँच पुर्याउने कुरा एउटा हुँदो रहेछ। जस्तो एउटा चाहिँ त्यस्तो सम्पत्तिलाई चाहिँ प्लस गर्नका लागि महिलाको पहुँच वृद्धि गर्नका लागि राजस्वमा पनि छुट गर्ने हो कि होइन, अब त्यसमा चाहिँ 25% छुट हुन्छ, तर अहिले पनि भइरहेको अवस्था चाहिँ छैन। र अर्को नागरिकताको सन्दर्भ जुन हाम्रो सुबोधजीले भन्नुभयो यो निकै जटिल छ र जनप्रतिनिधिलाई अहिले अप्ठ्यारो विषय पनि त्यही हो। वास्तवमा नागरिकता छैन, जो महिला जो वृद्ध भत्ता खान चाहिँ उमेर पुगिसकेको छ, जो वास्तविकता नेपाली नै हुन्, उहाँहरूले नागरिकता पाएको छैन भन्ने हामीसँग चाहिँ तथ्याङ्क आयो भने हामीले ती वरिपरिको मान्छे 5 जना राखेर सरजमिन गराएर नागरिकता दिएको भन्ने चाहिँ अवस्था छ। र अर्को जुन वैदेशिक रोजगारको सन्दर्भमा चाहिँ हामीले एवारनेस प्रोग्राम जुन सुबोधजीले उठाउनुभयो त्यो अत्यन्त राम्रो कुरा उठाउनु भएको छ, तर यो कुरा खुल्दैन। हाम्रो हेर्ने दृष्टिकोण अघि नै मैले भने हामी पितृसत्तात्मक राज्यमा अथवा यो चाहिँ पहिला हुर्क्यौँ बढ्यौँ, अहिले त समान सहभागिता भनेर अथवा सबैमा समान पहुँचका कुरा जोडिरहँदा पनि हाम्रो घर परिवारदेखि लिएर समाज अहिले पनि हाम्रो चाहिँ पितृसत्तात्मक चाहिँ सोच रहेको समाज छ। अनि यदि कुनै महिलाले म वैदेशिक रोजगारमा जान्छु भनेर आवाज उठाउँदा हाम्रो हेर्ने दृष्टिकोण पनि फरक भएको कारणले होइन त्यो चाहिँ अहिलेसम्म खुल्न सकेको अवस्था छैन। र त्यतातिर चाहिँ तथ्याङ्कगत हिसाबमा अथवा नीतिगत हिसाबमा यही कार्यक्रम लिएर जाने, एवारनेस गर्ने भन्ने अवस्था चाहिँ रहेको छ, अवस्था भेटिएन। अब उहाँहरूले तथ्याङ्क म चाहिँ वैदेशिक रोजगारमा जाँदैछु, मेरो चाहिँ यो यो समस्या छ, के गर्नुपर्छ भन्ने हिसाबले अथवा म वैदेशिक रोजगारमा जान्छु भनेर कुनै पनि महिला खुल्लम रूपमा अथवा चाहिँ भन्न सकेको अवस्था छैन।
अब उनीहरूलाई यो भन्न सक्ने बनाउने भूमिका पनि यहाँहरूको पनि छ नि।
र हो, यो चाहिँ सबैभन्दा पहिलो कुरा अघि सुबोधजीले उठाउँदै हुन्थ्यो, सबैभन्दा कुरा वैदेशिक रोजगारमा जाने जुन महिला हुनुहुन्छ सुरक्षाकै कुरा सबैभन्दा ठुलो कुरा। जब सुरक्षाको ग्यारेन्टी हुन्छ राज्यले चाहिँ, अब यो राज्यले नै भनौँ, राज्यले त्यो जुन ग्यारेन्टी गर्छ त्यसपछि ती कुरा चाहिँ खुलेर आउँछन् र यो समाजले हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
अब गाउँ गाउँमा सिंहदरबार आइसकेको छ होइन, ठाउँ ठाउँमा जनप्रतिनिधि हुनुहुन्छ, अझ पनि स्वतःस्फूर्त रूपमा चाहिँ महिला म वैदेशिक रोजगारमा जान लागेको छु, म माथि यस्तो हिंसाका घटना भए भनेर न्यायिक निकायसम्म पुग्न नसकिरहेको अवस्था पनि छ।
यो चाहिँ अब हामीले सपोर्ट अन the spot, हामीले चाहिँ के भनेको छौँ भने नि, जहाँ समस्या छ त्यहाँ जाने, उपचार सुरु गरिहाल्ने भन्ने छ। महिला र बालबालिकाको सन्दर्भमा हामीले अन्य धेरै कुरा पनि गरेनौँ। 5 नम्बरले चाहिँ त्यो नीति ल्याएको छ, जहाँ समस्या छ र महिलाको चाहिँ कुनै पनि केस आयो भने इन टोटल्ली चाहिँ हामी त्यहाँ सहभागी भएर तुरुन्तै हामी चाहिँ जान्छौँ। र पुरुषले यदि अहिले पनि त्यो समस्या चाहिँ छँदैछ, यदि पुरुषले मेरो घरमा समस्या हो, यो कारणले समस्या हो भने अहिले तत्काल चाहिँ उपस्थित भएर तत्काल छलफल गर्ने कन्डिसन रहेको अवस्था छैन। तर महिला र बालबालिका सन्दर्भमा भने हामीले नारै बनाएको छौँ कि सपोर्ट अन the spot, जहाँ समस्या छ हामी त्यहाँ जान्छौँ भनेर। हामी प्रत्येक घरमा जे समस्या छ उहाँहरूले यदि हामीलाई इन्फर्मेसन दिनुभयो, प्रहरी मार्फत आएर हामीलाई चाहिँ कहिलेकाहीँ प्रहरी मार्फत पनि रिले हुन्छ, यस्तो समस्या भयो तपाईँहरूको वडामा, तपाईँ आइदिनु पऱ्यो भनेर हामी तत्काल उपस्थित भएर, जस्तो फिजिकली रूपमा हामी नै यहाँ छैनौँ भने फाल्टु कुरा भयो, होइन भने चाहिँ हाम्रा कोही, म आफू भएन भने पनि हाम्रा अरू साथीहरू जनप्रतिनिधि साथीहरूलाई पठाएर त्यसको रेस्क्यु गर्ने, त्यसको सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याउने काम चाहिँ हामी गरिरहेछौँ, गर्छौँ।
भनेपछि समस्या बाहिर चाहिँ निस्किनु पर्यो होइन त, बाहिर म समस्यामा परेँ भन्ने कुरा चाहिँ आउन पर्यो।
निस्किनु हजुर, यो समस्या समाधान चाहिँ सुरुवात भएन भने त त्यसको समाधान अथवा त्यसको निराकरण गर्ने त कुरा भएन। तर जहाँ समस्या छ हामी त्यहाँ तत्काल पुगेर त्यसको चाहिँ के सोलुसन हुन्छ हामीले चाहिँ कानुनी हिसाबमा चाहिँ सोलुसन खोज्ने प्रयास गरिरहेछौँ, गर्छौँ।
यसलाई चाहिँ सूचना र जानकारीका माध्यमबाट यो मैले सहने कुरा होइन, यसको विषयमा मैले आवाज उठाएँ भने त पीडा दिने पक्षलाई कारवाही हुन्छ भन्ने जब चाहिँ सूचना हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ तबसम्म महिलामाथि हुने अथवा कुनै पनि महिला अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकामाथि हुने सबै किसिमका दुर्व्यवहार, हेला, हिंसाका घटनाहरू चाहिँ न्यूनीकरण हुन सक्छन् र सूचना नै हो मुख्य जस्तो लाग्छ। एक दोस्रो कुरा चाहिँ सूचना त छ, तर सूचना छ भने त्यो सूचनालाई चाहिँ व्यवहारमा लागू गर्ने भनेको सहभागिता होइन।
एकदम।
सूचना प्राप्त भएको मान्छेलाई सहभागिता हुने संयन्त्रको निर्माण गर्नु पर्यो। जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो, वडा स्तरमा, नगर स्तरमा चाहिँ न्यायिक समितिको कुराहरू छन् होइन, टोल टोलमा चाहिँ आमा समूहको कुराहरू छ, उनीहरूलाई अझ सक्रिय बनाएर चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको कुरा भयो, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको हक अधिकारको विषयमा चाहिँ अझ धेरै खोतल्ने, सम्बन्धित ठाउँमा पुर्याउने विषयमा चाहिँ छलफल गरिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ कुरा प्रत्येकपल्ट रिभ्यू हुनु आवश्यक छ कि हामी कहाँ पुग्न चाहन्थ्यौँ, हामी कहाँ छौँ र अब सम्बन्धित ठाउँसम्म पुग्नको लागि हाम्रा अवरोधहरू के के छन् भन्ने कुरा चाहिँ स्थानीय नगरले, वडाले पहिचान गरेर त्यही किसिमको कार्यक्रमहरू अगाडि ल्याउन सकिन्छ रुमाजी। अनि महिलाहरूको चाहिँ न्यायिक र चाहिँ सुरक्षाको पहुँच हामी सहज बनाउन सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
तपाईँहरू त्यो रिभ्यू गर्न तयार हुनुहुन्छ? त्यो रिभ्यू गरिरहनुहुन्छ बेला बेला? अब
होइन, हामी त गरिरहेछौँ। जस्तो कस्तो भने हामीले त चाहिँ व्यावहारिक हिसाबमा र कानुनी हिसाबमा त कानुन त हामीले चाहिँ स्थानीय कानुन हामीले बनाएको छौँ, स्थानीय कानुन मात्रै चाहिँ बनाउने हो, राज्यले बनाउने हो कानुन, जुन संविधानका कुरा। अब यसमा चाहिँ स्ट्रिक्टली जुन अहिले आएको चाहिँ हामीले केही कुरामा हामीले हेरिरहेछौँ, जस्तो गत साल कुन कुन कस्ता खालका घटनाहरू हामीसँग आए अनि यो वर्ष कस्ता आइरहेका छन्, अनि गत सालका जुन हामीले सहभागिता जुन हामीले गरेका छौँ विकास, यो चाहिँ सिप विकास अथवा व्यावसायिक विकासमा, र यो वर्ष उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने चाहिँ हामी हेरिरहेछौँ। र हामीले गरेका जुन कुराहरू छन्, जस्तो न्यायिक समितिबाट अथवा वडाबाट गरेका हामीले कार्यान्वयन गरेका पक्षमा उहाँहरू के गर्दै हुनुहुन्छ अहिले, र हामीले उहाँहरूको अहिलेको अवस्था के छ, हामीले के गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ उहाँहरूसँग सम्पर्कमा रहेर र बेला बेलामा हामीले चाहिँ घरमा गएर भेटेर, त्यस्तो समस्या भएका ठाउँमा गएर भेटेर छलफल भन्दा पनि अन्तर्क्रिया गरेर के छ तपाईँको समस्या, अहिले चाहिँ छ कि छैन त्यस्तो, अब हामीले केही गर्नुपर्छ कि भन्ने हिसाबले पनि हामी त्योमा छौँ। र अघि सुबोधजीले भन्छ हामी सही तथ्याङ्क चाहिँ हामीसँग आइरहेको अथवा सही जानकारी, टाइमली जानकारी चाहिँ आइरहेको अवस्था अहिले पनि छैन। र यसमा चाहिँ हामी चाहिँ अब कसरी ल्याउन सकिन्छ, त्यसलाई कसरी उजागर गर्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ प्लानिङ गरिरहेका छौँ।
सुबोधजी जस्ता अभियन्ताहरूसँगको सहकार्यलाई चाहिँ यहाँहरू कसरी लिएर अगाडि बढ्नुहुन्छ त?
जस्तो हरेक क्षेत्रमा विकास भएन भने समाज विकास सम्भव छैन र त्यो चाहिँ एक्लै पनि विकास सम्भव छैन, सम्पूर्णको सहभागिता र अपनत्व अनिवार्य छ। र त्यो अभियानमा हामी त व्यक्तिगत हिसाबमा हाम्रो सहकार्य छँदैछ, संस्थागत हिसाबमा म जहाँ अहिले प्रतिनिधित्व गरिरहेको छु त्योको चाहिँ अलिक कमी भइरहेको अवस्थामा हामी कसरी सुधार गर्न सकिन्छ त्यो चाहिँ बिस्तारै निराकरण हुन्छ।
विशेष गरी अहिले चाहिँ यो नयाँ संयन्त्रको प्रादुर्भाव भइसके पछाडि स्थानीय स्तरमा पनि राजनीतिक तह, वडामा, नगरमा चाहिँ युवाहरूको उल्लेख्य नेतृत्व छ। विशेष हाम्रो अब वडा अध्यक्षज्यू डेगराज फुयाल दाइले पनि राम्रो अभ्यास गरिराख्नु भएको छ। समग्रमा रामधुनी नगरपालिकाको सम्पूर्ण वडाहरूमध्ये नमुना वडाको रूपमा चाहिँ उहाँले नेतृत्व गरेको वडामा हामी देख्न सक्छौँ धेरै कामहरू र यो एउटा उहाँको लागि अभ्यासको सुरुवात मात्र हो र अब यसलाई अझ बढाउँदै केन्द्र स्तरसम्मै जाने सपना चाहिँ हामी देख्न सक्छौँ जस्तो लाग्छ। र यो अवसर दिनुभयो तपाईँलाई धेरै धन्यवाद छ रुमाजी।
हुन्छ, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद रुमाजी।
रामधुनी नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष डेगराज फुयाल र सहभागितामूलक विकास अभियन्ता सुबोध घिमिरेसँग गरिएको संवाद आजलाई यति नै। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सुनेपछि केही भन्न मन लागेको छ भने हामीलाई सुझाव र प्रतिक्रियाको लागि फोन गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो फोन नम्बर रहेको छ 025 582 689। फोन नम्बर फेरि एकपटक 025 582 689। हवस् त, आजलाई भने सप्तकोशी बहसबाट रोमा रिजाल पनि बिदा माग्छु। नमस्कार।
सुरक्षा र न्यायको अभियान।
पहुँच।